है चामल नदिए पनि पैसा चाहिँ दिनुहोस् है। बेलुकासम्म हामी दुई बोरा जति बनाउनु पर्छ।
कलश गणेश आवाहनं पूजन करणमित्यार्कं तथा च ब्रह्मा विष्णु।
भान्जा भागेर पनि मैले पक्रेर पनि मैले ल्याइसकेँ यहाँ। भाग्यो भनेदेखि यहीँ गौशाला नजिकै प्रहरी चौकी छ, त्यहाँ उजेरी दिनु पऱ्यो भनेको भान्जा भाग्दै भाग्यो।
So hello everyone, welcome back my another video. सबैजनालाई स्वागत छ एक नयाँ भिडियोमा। अहिले गाइस हामी बिहान बिहानै आमा छोरा कहाँ जानु लाग्यो त? स्वागत छ तिमीलाई पनि।
पशुपति जान लागेको के अरे बाबुको व्रतबन्ध छ, नातिको छोराको छोरीको छोराको।
गाइस भान्जाको ब्रतबन्ध छ अनि मामा त म कपाल त काटिदिनु पर्ने होइन त, बिहान बिहानै त जानु पऱ्यो नि त। मैले मरेर बाइक स्टार्ट गरेँ, बाहिर बाइक स्टार्ट भइरहेको छ। सो अहिले चाहिँ हामी मामा छोरा जानुला। अब मसँग सेटअप छैन गाइस, गोप्रो फिट गर्नलाई यहाँनिर अहिले माउन्ट साउन्ड सबै फिट गर्नुपर्छ मोटो भ्लगिङ गर्दै जानलाई। त्यो भएर बाटोको सिन छैन, सिधै हामी पुग्छौँ पशुपति है त।
आज त भिड पो रहेछ त, कहाँ हुन्न हो? कोही कोही त हतारमा टुपी राख्न बिर्सिदिन्छन् कि भन्ने डर छ नि।
होइन, वर्तमानमा टुपी नराखे पनि हजाम पुरै खान्छ।
कपाल त मैले काट्नु पर्ने के हाल्नु, मैले चाहिँ हात मात्रै हालेँ किनकि मेरो हात कामेर फेरि
हात मात्रै लगाइदियो भने भइहाल्यो नि।
अर्को ब्लेड हाल्नुपर्छ भान्जा, दुखाएको छ कि छैन?
होइन, कहाँ दुखिन्छ? तपाईँहरू काट्यो भने दुखिन्छ अलिक।
यो मान्छेले हेर भन्नसँग भनेको सिपको पनि सदुपयोग गर्नु परेन।
अब तपाईँले काट्यो भने आधी घन्टा एक घन्टा लाग्छ कि लाग्दैन भन्नु त?
टाइम त लाग्छ, हामी दारी त काट्न जाँदैनौँ,
त्यही त, अब सबैभन्दा सिप हुन्छ नि, सिपको कार हुन्छ के।
त्यो त फेरि फेरि काट्नु नपरोस् भने। छोडिनु भएन, अलिक पानी हाल्नुपर्छ चिरिक भयो। भित्रको आउट त्यो ट्राउजर त फुकाल्नुपर्छ होला नि त होइन गुरु?
फुकाइदिन्छु बाबु, ल फुकाल बाबु, ट्राउजर फुकाल।
ल बाबुहरूले आफ्नो आफ्नो पूजाको थालीहरू अगाडि सार्ने, त्यहाँ नभएको चिज ठाउँमा धार्मिक हुन्छ।
अनि जहाँ बसेको छ त्यही ठाउँमा गएर टक्क लाएर बस्ने है। अब हाम्रो सुरु हुन गइरहेछ कार्यक्रम, अब एकदम
ल आफ्नो सामान गिलास,
कति बजीसम्म सकिन्छ गुरु?
हजुर हाम्रो 11:15 11:30 बजेसम्मको चाहिँ टार्गेट हाम्रो
त्यति बेलासम्म
फुल अगाडि सार्ने है।
11 बजे चाहिँ कम्प्लिट जरुर।
ए ओके।
ल एकछिन एकछिन एकछिन, दुई चारजना आउने बाँकी छन्।
ल गुरुहरूले साँचेको छैन, हेर्नु, यहाँ गिलास राखेको छैन, गिलास राख्ने एउटा।
ए आजै?
अनि उ गरौँ न त,
टाउकोमा त सबै अड्किन्छ क्या
यहाँ हो, यहाँ हो सानो।
त्यो, फेरि त्यो ऊ सैलुनमा गएर काटे जस्तो हुँदा चिल्लो बनाएर त्यो उलाएर काटिदिँदैन क्या। भएको ल हिँड हिँड त्यहीबाट हिँड।
ओम नारायण नमः स्वाहा। हात धुने पछाडिपट्टि, गोविन्दाय नमः स्वाहा। पछाडि फर्केर हात धुने, गिलासलाई त्यहीँ राख्ने। अब सबैले फुल अक्षता लिने, थोरै फुल अक्षता लिने अनि माटोको भाँडोको त्यो दियो जस्तोमा छोरी त्यसलाई भनिन्छ कर्मपात्र। कर्मपात्रमा छोइराख्ने, फुल अक्षता लिएर त्यो भाँडोमा छोइराख्ने। हरि ओम देवादेवासुजग्रमापयम्माग्निर्वाटस्वादेन तस्मै श्री गुरवे नमः। तमेव माता च पिता तमेव, तमेव बन्धो च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। ओम श्री गुरु चरण कलभ्य कमलेभ्यो नमः। ओम मातृपितृभ्यो नमो नमः। अथ गौदानम। अब हामीले कर्म गर्नुभन्दा पहिला फेरि हिजोको जस्तै एउटा गौदान गर्छौँ। देह शुद्धिको लागि नयाँ लुगा फेर्छौँ अनि देह शुद्धिको लागि एउटा गौदान गर्छौँ। दुवामा एउटा पैसो, एउटा भैँमा हिजोको जस्तो गरी राख्ने गौदानको लागि।
चिलाउने तातो भयो टाउकोमा।
ग्रह दशा, गोचर दशा, बालग्रह दशा घटिते निवृत्ति पूर्वकम शान्ति कर्मण निमित्तार्कम तथा चाद्य यज्ञकातिप कलश गणेश आवाहनं पूजन करण निमित्तार्कम तथा च ब्रह्मा विष्णु महेश्वरादि आवाहनं संकल्प सिद्धस्तो अमुक अमुक गोत्रपनौ नामः कुमारस्य। कुमारले आफ्नो आफ्नो नाम सम्झेर मम भन्ने, आज हामी कुमार भएका छौँ, मम भन्ने कुमारस्य नाम राशि सर्वस्य अहं मम राशिको नाम सम्झिने। दान प्रतिसंगत सिद्धार्थं प्रभुत्र गोत्राय प्रभुत्र सर्वणे ब्राह्मणाय दान प्रतिशतेन तुभ्यां सम्पादरे तत्सन्नो विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं गुरुर्ब्रह्मा।
जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। बटुकहरूमा त घुम्न न, यज्ञमा कोही पनि नआउनु त एकछिन। ओम यानि कानि च पापानि च, ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। सूर्यलाई चढाइदिने अनि नमस्कार गर्ने सूर्य भगवानलाई श्री सूर्य नारायणाय नमो नमः भन्ने। नमो नारायणाय नमो भन्छु, नत्र खटिरा आउँछ है जनाइको। एकदम मैले जे भनेको त्यही मन्त्र पढ्ने। पहिला हातमा जल लिने, सबैले जल लिने, जनै लाउने मन्त्र जल, पानी हातमा लिएर पढ्ने। ओम यज्ञ मिति मन्त्रस्य परमेष्टि ऋषि छन्दो लिङ्गोता देवता स्रोतस्मार्त कर्म अनुष्ठान सिद्धार्थम उपवीत धारणे विनियोग। भैमा खसाल्ने। अब हात जोड्ने
गुरुले गायत्री मन्त्र सिकाउँदै हुनुहुन्छ है।
नमो नमः। हरि ओम मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां बुद्धिनाशको पितॄणां उदय सम्भवः। ढोग्ने ल यो उठाइदिने अब।
है, म भन्छु मन्त्र अनि मात्र हाल्ने, एकपल्ट हाल्ने, सबैजना वरिपरि बस्ने।
राम राम राम, पहेँलै छ त हौ माथि ओरेन्ज।
ल भन्नु पऱ्यो। ओम अग्नि सुश्रव सुश्रवसम कुरु स्वाहा, एउटा हाल्ने। वेदस्य निधिपो भूयासमं स्वाहा। अङ्गानि अपायताम सक्ने। ओम अग्नाये अपायताम, फेरि ताप्नै सक्ने, ताप्नै सक्ने। ओम एवं मनुष्यणाम मेधा। अब आँखामा चक्षु भनेको आँखा, दुईटा आँखामा ओम चक्षुस्तम अपायताम। अब श्रोत्रम भनेको कान, श्रोत्रम कान, दुई कानमा साङ्ली भएर समात्ने, स्कुलमा गर्ने रहेछ नि यसरी। ओम श्रोत्रम तमा अपायताम छोडिदिने। अब फेरि दुई कुइनामा कुइनो। ल बाबुहरूले अब यता सुन्नुहोस् भने भिगिदिने समय भएको छ।
साह्रो है सबै मिलाएर।
गुरु एकछिन म सार्दैछु। डालो हुनेले परेन, डालो नहुनेहरूले
भिक्षा पात्र ल भन्दो रहेछ नि त नभए।
दुईटा बच्चा भए दुईटा लिएर जाने, एउटा बच्चा भए एउटा लिएर जाने।
खै त मामा,
ल भिक्षा पात्र लिएर जानु होला।
मामा अलिकति
आमाले दिने सबैभन्दा पहिला, त्योभन्दा पछाडि मामा घरको हजुरआमा।
ल है थाप्दौँ है, दिउँ है, दिउँ ल भिक्षा माग न अलि मजाले ठुलोसँग, नत्र लौरोले कुट्ने हो कि।
तिमी अघि हो क्या, भान्जा पछाडि हो।
अलिक ठुलो स्वरमा माग न, नत्र लौरोले कुट्नुपर्छ क्या। हामी चाहिँ भिक्षा माग्दै हिँड्दैछौँ मामा भन्छ। ल हजुर दिनु पर्यो, भिक्षा दिनु पर्यो हजुर। त्यो मन्त्र एक फन्को ल भिक्षा पैसा पनि दिनुहोस् है हजुर।
ल घुम्नु है, घुम्नु घुम्नु घुम्दै माग्दै गर्ने सबैजना समात्ने, तीन बच्चा सबै माग्ने, तीन बच्चाको पालीमा भिक्षा पात्र बाँकी घरको सामानहरू सबै।
भयो भयो भयो, अहिले फेरि बोरामा बोक्न यता पनि, यता अलिकति
सबैभन्दा पहिला पाठीले मामाले उठीले दिने, फेरि यज्ञ घुम्ने, दोस्रो पटक पनि त्यसै गरी दिने।
हजुर।
सामानको पनि ख्याल गर्नु होला, पछाडि रहेको सामानहरू पनि हेर्दै गर्नु होला। आफ्नो ख्याल गर्दै गर्नु पछाडिपट्टि। हजुरहरूलाई
बेलुकासम्म हामी दुई बोरा जति बनाउनुपर्छ। खोइ लु दिनुहोस् हजुर। यता माग त, यहाँ दिने होला नि त, हामी त माग्न आएको नि त नि।
ए हो, यो पैसा चाहिँ 5 रुपियाँ भन्दा नदिनु ल। त्यसो भए पैसा र चामल चाहिँ सबैभन्दा धेरै हाम्रो हुने भयो आज। भरि नै लागिसक्यो। लौ लौ लौ,
हजुरलाई यो लिएर जाउँ, हजुर अर्को लिएर जाउँ, हजुरलाई गाह्रो हुन्छ। यो बोक्नु 3 पटकसम्म माग्ने हजुर है, 3 पटकसम्म
मामा भान्जाको भिख मगाई। यो त भिख माग्न आउनुभन्दा अगाडि दिन तयार हुनुभएको त तपाईँहरू त। कति हजार हो दिन? खै छैन तपाईँहरूसँग, खाली हातै हो। ल
सबैजनासँग माग्ने। 3 पटक पूजा भइसकेपछि भिक्षा पात्र गरेको चामलहरू सबै भिक्षा पात्रमा ल्याएर चामलहरू ल्याएर त्यो मण्डपमा राखिदिने।
ए हामी ओभरटेक गर्न लाग्यौँ, यहाँ गलिसक्यो।
भवती भिक्षा
मामा अलि दारी भयो।
दारी भएर उता फर्क्यो होला। मामालाई त के गर्नु खै, मामा चिन्नुपर्छ अलिकति, टिको मात्रै लगाइदियो।
अच्छा चामल नदिए नि पैसा चाहिँ दिउँ है। नसक्नेलाई
माग्नु पर्यो नि।
यो भइसक्यो। यता अलिकति हालिदिउँ त। माग न के भनेर माग्ने रे? भिक्षा दिनु, भिक्षा दिनु। राम राम, दिदी चाहिँ रिसाउनु भयो। ओहो चामल बोक्नु नसकेर गलिसक्यो। लौरोले कुट्नु नि पर्छ कि दिएन भने त्यो लौरो चाहिँ अलिकति मुख अलिक गरिदेऊ न, गलिसक्यो यार। ल हस्, राम राम राम, यति धेरै मागिएछ कि हैरान भयो।
भिक्षा 3 पटकसम्म दिने हजुरहरूले भिक्षा 3 पटकसम्म भिक्षा दान गरिरहने, दिइरहने, सबैजनासँग माग्ने।
मामा भान्जाले यत्रो मागिएछ नि त।
मागिसकेपछि बाँकी रहेको भिक्षा चामलहरू ल्याएर यज्ञ मण्डपमा ल्याएर छोडिदिने, सबैजनासँग माग्ने।
यो लौरो उता राखिदेऊ न, त्यो लौरो होइन उता राखिदेऊ न,
3 पटकसम्म भिक्षाहरू माग्ने, सबैजनासँग माग्ने।
भयो।
मागिसकेपछि ल्याएर यज्ञ मण्डपमा ल्याएर गुल्यौँ जति आएर सुकुलमा आएर बस्ने, गुल्यौँ चली लगाउने जति सुकुलमा आएर बस्ने।
थोरै भेला पारे त हाम्रो बाहुन बाहरूले, पण्डित बाहरूले यति धेरै भेला पारेछ। जाउँ हामी उता आफ्नो ठाउँको नआइगयो।
भिक्षा पात्र
अब यहाँ बस्नु पऱ्यो नि त। यो यहीँ हो, उभिरह न, उभिरह न, उभिरह।
त्यहीँ राखिदिने, त्यो लट्ठीहरू पनि त्यहीँ राखिदिने, लट्ठी त्यहीँ राखिदिने। भिक्षा
सवारी जय गणेश जय गणेश जय माता गौरी पार्वती पिता महादेव। पान चढे फूल चढे और चढे मेवा, लड्डू का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव। पान अन्धनको आँख देता कोरिनको काया, बाजनको पुत्र देता निर्धनको माया। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव।
गाइस भाग्ने बेला भयो भान्जाको। म अघि अघि भाग्छु, तिमी लखट नि त मलाई। ल हिँड, भाग भाग बिस्तारै। भान्जा हाम्रो भान्जा भाग्यो अरे, म यहाँ पक्रिन लाग्छु।
सामान त भएको भाग्न लागेको ल सर्छ नि त।
साँच्ची के भाग्दिरह भनेर भान्जा त। ए म कहाँ यसरी कुद्न सक्छु त नि?
त्यो त भएन नि हौ, कति ढिलो हिँड्नु।
हामी यस्तो मान्छे हो कि भान्जा भाग्दै भाग्दैन, मामा लडे लडे जस्तो। अहिले यहाँ यस्तो खतरनाक ठाउँ छ, मलाई पक्रि पनि सकेँ यहाँ भाग्नै सकेन। अब यहाँ गणेशको मन्दिर दर्शन गराउने, एउटा भान्जालाई स्वत स्थानमै लिएर जाने।
What's up, bro? Yeah, bro.
ल
दर्शन गर्नु पऱ्यो त।
पहिला घन्टी बजाएर होल्ड गरे एकछिन। के भने अरे भान्जा कटप्पा बनिसक्यो।
भान्जा भागेर पनि मैले पक्रेर पनि मैले ल्याइसकेँ यहाँ। भाग्यो भनेदेखि यहीँ गौशाला नजिकै प्रहरी चौकी छ, त्यहाँ उजेरी दिनु पऱ्यो भनेको भान्जा भाग्दै भाग्यो।
सक्यो होइन क्या, अब के छ नि त।
म मामा कुद्न सक्दैन भनेर हो। ल गाइस फाइनली मैले भान्जालाई लुगा लगाइदिइसकेँ। यहाँदेखि सक्ने है एउटा खतरा। ल एउटा यहीँबाट फोटो आओस् ल। यता हाम्रो खिचिदिनु त कस्तो मामा फेरि बाइकमा चढ्न सजिलो हुन्छ भनेर त्यही अनुसारको लुगा लाएर आएँ। ल मैले भान्जालाई बेहुला बनाइदिइसकेँ आज।
भयो।
खै त अभिषेकको अभिषेक हुँदैछ।
सबभन्दा पहिले 5000 चाहिँ दिइहालौँ।
5000।
अब हेर अरू कुरो के पनि भन्दिनँ, मनभित्रबाट आशीर्वाद दिन्छु कि मेरो छोरालाई। ज्ञानी त योभन्दा कति होस् अब। आखा त्यो भएको पनि झार्दी अलिक सुक्खा भन्छ यो।
होइन ठिकै छ, अहिले बिग्रिन्छ चिनी।
विधि मात्रै लगाइदिनु न, अब निधारमा धेरै टिका लगाएर पनि के गर्नु, पसिनाले अहिले केले झरिहाल्छ।
अरू कुरा के आशीर्वाद दिँदैन, मलाई बेसरी माया गर्ने हुनु पऱ्यो।
व्रतबन्ध आमाले गरिदिएको छ, बिहे बाउले गरिदिने भने होइन।
बिहा त मेरो हेभी गयो एकदम।
अब यहाँ हेर्नु कि त्यहाँ हेर्नु।
दामी
ल एउटा बस्नु फोटो खिचिदिनु।
जनै पनि लगाएको छ, जनै पनि छ, त्यो अलि देखाउनु पर्ला।
ए त्यो मोमो खाँदा चाहिँ लुकाएँ।
मोमो आफै लुकायो भन्छ नि, मासु लुकायो भन्छ, जनै लुकाउनै पर्दैन, मासु आफै लुक्यो।
हुन त मोमो आफै लुकेकै हो।
होइन मोमो खाँदा त मासु लुकेकै हुन्छ, लुकेकै हुन्छ।
गप्प मुख हाल्यो सिधो।
बस्नुहोस्।
ल बसिस्यो नबसिस्यो खाउँ।
खा त म त रोटीहरू खानु बसेको।
भित्र हजुर आमा आउन।
आउनुहुन्छ क्या?
होइन होइन, तपाईँ जानु, म बस्छु।
यहाँ बस्नु त ल। आऊ।
हजुर
ए पुग्छ खाउँ।
उता जान त।
भान्जाले खुवाइदिनु पर्छ अरे, खुवाइदिनु अरे मामाले।
म त यत्रो खाँदिनँ थिएँ, मलाई मात्रै राखिदिनु भएको छ त्यहाँ।
त्यत्रो त्यति त्यत्रो भनेर
होइन होइन यो चिसो।
केही हुँदैन।
बा सिकेको कल्चर।
अँ भान्जाले अघि सिके खाए यहाँ। यो उता राखिदिउँ न मम्मी, यो उता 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 देऊ देऊ चिसो।
टक्क पहिला पानी लिने रे है, टक्क पानी लिएर यसरी हातमा राख्नु भनेको थियो। अब थोरै पानी लिएपछि टक्क राखेर अब खालि
त्यो त भुइँमा पनि त किराहरू आउँछ भन्ने साइन्टिफिक रिजन छ, कमिलाहरू पस्छ खानामा भनेर।
अब यो तिनचोटि भएन।
अँ अब
अब चाहिँ चारचोटिदेखि चाहिँ
अब त्यसपछि चाहिँ अब कसलाई सम्झिनुपर्छ विषय त्यो चाहिँ। अब यो अब कति
फेरि फर्स्टमै बाउको नाम ल्याउला नि, होइन नि फेरि।
यो एकचोटि भयो, दुईचोटि भयो, अब यो तिनचोटि भयो, चारचोटि भयो, ल पाँचचोटि भयो।
ए नखाने नखाने नखाने।
त्यो बाहुनलाई त मैले भेटेँ भने त्यत्रो खाना वेस्ट गर्दो रहेछ, कडाकडी गर्छ।
अब फेरि हात धुनुपर्छ, अब मात्र खान पाइन्छ।
मासुको चोक्का जति छान्नु पर्यो म त नखाने।
अब यो चाहिँ।
के सिकायो नि आज गुरुले? तिमीले त आधी भात हाल्यौ त।
आउनु बसेर।
सो गाइस चाहिँ म फाइनल्ली रुममा आइसकेको छु। अब देखिहाल्नुभयो भान्जाको ब्रतबन्ध थियो, सबै सम्पन्न गरियो होइन। अनि सम्पूर्णलाई शुभकामना, भान्जाको पनि उज्जवल उज्जवल प्रगतिको कामना। साथै हामी चाहिँ अहिले ठ्याक्राइको रुममा आइपुग्यौँ। ब्रतबन्ध चाहिँ उहाँ पशुपतिमा गएर उहाँ सक्यौँ। त्यस पछाडि गयौँ भक्तपुर दिदीको घर, त्यहाँ गयौँ, खानपिन गऱ्यौँ होइन, बस्यौँ। त्यहाँ अब माउलीलाई राखिदिने के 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 भन्दो रहेछ त्यो रीतिरिवाज अनुसारको, अनि त्यो सबै गरिसकेर आमा छोरा टुइँ टुइँ आइयो बाइक चढेर। कतिको सजिलो भयो त बाइक चढेर आइपुग्नु यहाँ?
सजिलै भयो।
सजिलै भयो। मम्मीलाई मैले पहिला त मम्मीलाई के अरे चढाउनै सक्दिनँ थिएँ, पछि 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 बानी भयो। अहिले त मम्मी बस्नुहुन्छ, त्यही पनि म बिस्तारै कुदाउने मान्छे होइन। सो अनि अब भनेदेखि लुगा धुनु छ गाइस, नुहाइ धुवाइ छ देखि लिएर अब आज अफिस पनि गइएन होइन, किनकि आज अब छुट्टी बसेको भनौँ के भनौँ, अब ड्युटी जानु नभ्याएपछि के हुन्थ्यो नि, त्यही भएको कारणले गर्दाखेरि अब झन् आजको यतातिर व्यस्त गर्नुपर्छ। के कस्तो लाग्यो भनिदिनु होला। अनि हाम्रो खत्तम भयो नि सिरियल कस्तो लाग्यो हेर्नुभएको छ कि छैन, हेर्नुभयो भनेदेखि उता पनि एकचोटि भिजिट गरिदिनु होला। आरआर डिजिटल्स 9मा अर्को च्यानलबाट आएको छ, कस्तो लाग्यो त्यो हाम्रो कमेडी सिरियल पनि हेरिदिनु होला भन्दै आजको भ्लग यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night, bye.